तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि आउनुहोस्। आज हामी भजनसंग्रह 66 सुरु गर्नेछौँ। आज हामी त्यसको 1 र 2 पदमा हामी अध्ययन गर्न जाँदैछौँ। त आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। उहाँको नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ।
आमेन। अब प्रिय श्रोता, यसको अध्ययनमा जानु अघि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले अन्तिम पटक साँच्चै मनदेखि परमेश्वरको आराधना कहिले गर्नुभयो? बाध्यताले होइन, डरले होइन, अरूले देखुन् भनेर पनि होइन, तर मनको गहिराईबाट आनन्दले, प्रेमले, कृतज्ञताले कहिले गर्नुभयो? किनकि कहिलेकाहीँ हाम्रो जीवन यति व्यस्त हुन्छ, यति भारी हुन्छ कि आराधना गर्न मन नै लाग्दैन। समस्याहरू यति धेरै छन् कि गीत गाउन बिर्सिसकेका हुन्छौँ। तर आजको वचनले हामीलाई एउटा शक्तिशाली निमन्त्रणा दिन्छ। भजन रचयिताले भन्दछन्, हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। यो केवल एउटा आदेश होइन, यो एउटा निमन्त्रणा हो। परमेश्वर भन्नुहुन्छ, आऊ मसँग आनन्द मनाऊ। त आउनुहोस् आज यो वचनमा हामी गहिरिएर हेरौँ र हाम्रो स्तुतिको आगो, आराधनाको आगो फेरि जीवनमा बलेको होस्। अब यो भजनसंग्रह 66 एउटा सामूहिक स्तुतिको भजन हो। यो भजनको लेखकको नाम स्पष्ट उल्लेख छैन, तर धेरै विद्वानहरू मान्छन् कि यो दाउद वा उनको समयका लेवी गायकहरूले लेखेका हुन्। यो भजन परमेश्वरका महान कामहरू, विशेष गरी मिश्रबाट इसरायलको उद्धारको सम्झनामा गाइएको थियो। जब परमेश्वरले लाल समुद्र दुई भाग गरेर आफ्नो जनतालाई बचाउनु भयो, त्यो अद्भुत कामको सम्झनामा मानिसहरूले यो भजन गाउँथे। तर ध्यान दिनुहोस्, यो भजन केवल इसरायलका मानिसहरूलाई मात्र होइन, सारा पृथ्वीलाई बोलाउँदैछ। यो स्तुति कुनै एउटा जातिको, एउटा देशको, एउटा भाषाको मात्र होइन, यो सम्पूर्ण मानव जातिको साझा बोलावट हो। नेपालका पहाडमा बस्ने होस् वा तराईमा, यो निमन्त्रणा तपाईँको लागि पनि हो। अब यहाँ पहिलो पदमा लेखक भन्दछन्, हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। यहाँ सुरुवातमै एउटा ठुलो शब्द छ, सारा पृथ्वी। हिब्रू भाषामा भनेको कोल आहो आरेत्स, अर्थात् हरेक देश, हरेक जाति, हरेक भाषा, हरेक कुना। परमेश्वर केवल एउटा धर्मको, एउटा संस्कृतिको परमेश्वर होइनन्। उहाँ सम्पूर्ण पृथ्वीका सृष्टिकर्ता र राजा हुनुहुन्छ। र त्यसपछि अर्को शब्द आउँछ, आनन्द साथ। यो शब्द हिब्रूमा हारिउ हो, जसको अर्थ हो जोरले चिच्याउनु, जय जयकार गर्नु वा खुसीले हल्ला गर्नु। यो भनेको शान्त, बोरिङ, मुख बन्द गरेर गरिने स्तुति होइन, जो आज धेरै जसो हामी देख्छौँ। यो भनेको मनको गहिराईबाट फुट्ने आनन्दको विस्फोट हो। जसरी नेपाल क्रिकेट टोलीले जित्दा मान्छेहरू सडकमा निस्केर खुसी मनाउँछन्, त्यस्तै उत्साहले परमेश्वरको स्तुति गर्नु। किन? किनकि परमेश्वर जित्नु भएको छ। उहाँले पाप र मृत्युमाथि, श्रापमाथि जित हासिल गर्नुभएको छ। दोस्रो पदमा लेखक भन्दछन्, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। यहाँ दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, उहाँको नाउँको महिमा। हिब्रू संस्कृतिमा नाम केवल पहिचानको लागि मात्र होइन, त्यो नामले चरित्र, स्वभाव र सामर्थ्य देखाउँछ। परमेश्वरको नाउँ यावे, अर्थात् म जो हुँ सो हुँ। उहाँ अनन्त, अपरिवर्तनीय, सर्वशक्तिमान हुनुहुन्छ। जब हामी परमेश्वरको नामको स्तुति गर्छौँ, हामी उहाँको चरित्रको, उहाँको प्रेमको, उहाँको विश्वासयोग्यताको स्तुति गर्दछौँ। दोस्रो, यहाँ लेखेको छ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। हिब्रूमा तहिल्ला, यसको अर्थ हो उहाँको प्रशंसालाई अझै ठुलो, अझै उच्च, अझै सुन्दर बनाउनु। यसको मतलब हाम्रो स्तुति परमेश्वरलाई सानो बनाउने होइन, अझै ठुलो देखाउने हो। हाम्रो जीवनले, हाम्रो शब्दले, हाम्रो गीतले परमेश्वरको महानता झल्काउनु हो। एउटा महान कवि छन् C.S. Lewis, उनले भनेका छन्, praise is inner health made audible, अर्थात् स्तुति वा आराधना भनेको भित्री स्वास्थ्य बाहिर आउनु हो।
जब हामी साँचो आराधना गर्छौँ, हाम्रो आत्मा स्वस्थ हुन्छ। आज हामीले अध्ययन गरेका यी दुई पदहरूले हामीलाई गहिरो सत्य सिकाउँछ कि स्तुति वा आराधना हाम्रो स्वभाव हो, बाध्यता होइन। परमेश्वरले हामीलाई स्तुति गर्नका लागि बनाउनु भएको हो भन्ने त होइन, जो धेरै मान्छेहरूले सोच्ने गर्छन्। तर उहाँको महिमालाई देखेर, उहाँको योग्यतालाई देखेर, उहाँको महानतालाई देखेर यो हाम्रो भित्रबाट उहाँलाई निस्कने त्यो आराधना हो। यशायाको पुस्तक 43:21 परमेश्वर भन्नुहुन्छ, यो जनता मैले आफ्नै निम्ति बनाएँ ताकि तिनीहरूले मेरो स्तुति घोषणा गरून्। ध्यान दिनुहोला, जब हामी आराधना गर्दैनौँ, हामी आफ्नो सृष्टिको उद्देश्यबाट टाढा हुन्छौँ। आराधना नगर्ने मानिस भोक लागेको मान्छे जस्तो हो, जसले खाना खाँदैन। दोस्रो कुरा, आजको अध्ययनबाट हामी के सिक्छौँ कि आराधनाको आधार परिस्थिति होइन, परमेश्वरको चरित्र हो। दाउदले जेलमा पनि स्तुति गरे, पावल र सिलासले मध्यरातमा कैदखानामा भजन गाए। परिस्थिति राम्रो भएर मात्र आराधना गर्ने होइन, परमेश्वर असल हुनुहुन्छ त्यसैले आराधना गर्ने। र तेस्रो कुरा हामी के सिक्छौँ, आराधना एउटा आत्मिक युद्धको हतियार हो। दोस्रो इतिहास 20:21 र 22 यहोशापातले सेनाको अगाडि गायकहरूलाई पठाए। तिनीहरूले स्तुति गाउन थालेपछि शत्रुहरू आफै नाश भए। ध्यान दिनुहोला, आराधनाले अँध्यारोलाई भगाउँछ। र प्रिय श्रोताहरू, नेपालको सन्दर्भमा यो वचन कति प्रासङ्गिक छ। हाम्रो देशमा धेरै धर्महरू, धेरै देवताहरूको पूजा हुन्छ। मानिसहरू भन्छन् सबै बाटो परमेश्वर कहाँ नै पुग्छ। तर यो वचन स्पष्ट छ, लेखेको छ परमेश्वरको नाउँको महिमा। कुन परमेश्वर? त्यही परमेश्वर जसले सृष्टि गर्नुभयो, जसले येशूमा आफूलाई प्रकट गर्नुभयो। र हाम्रो नेपाली समाजमा स्तुति गर्नु कमजोरीको चिन्ह जस्तो लाग्न सक्छ। हात उठाएर गीत गाउनु भनेको के हो भन्नेहरू आज मण्डलीमा धेरै छन्। तर प्रिय श्रोता, स्तुति कमजोरी होइन, यो सबभन्दा ठुलो शक्ति हो। कसैको घरमा अहिले झगडा छ, आराधनाले वातावरण बदल्न सक्छ। कसैको मनमा डर छ भने आराधनाले डर भगाउँछ। कसैको विश्वास कमजोर भएको छ भने आराधनाले विश्वास बलियो बनाउँछ। कसैको जीवनमा अँध्यारो छ भने आराधनाले उज्यालो ल्याउँछ। आराधना, स्तुति भनेको परिस्थितिलाई अस्वीकार गर्नु होइन, परमेश्वरलाई परिस्थितिभन्दा माथि राख्नु हो। प्रिय श्रोता, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवन परमेश्वरको स्तुतिको लागि त्यो महिमाको कारण बनेको होस्। तपाईँ जुन परिवारमा जन्मनुभयो, जुन ठाउँमा बस्नुहुन्छ, जुन भाषा बोल्नुहुन्छ, त्यो सबैमा परमेश्वरको स्तुति गर्न सकिन्छ। सायद अहिले तपाईँको जीवनमा स्तुति आराधना गर्न गाह्रो लागिरहेको छ, समस्याहरू यति धेरै छन् कि गीत गाउन मन लाग्दैन। तर याद राख्नुहोस्, पावल र सिलास कैदखानामा थिए तैपनि गाए। हबक्कुकको पुस्तक 3:17-18 हबक्कुकले भनेका छन्, अन्जिरको बोट फलोस् नफलोस्, दाखको बोटमा फल लागोस् नलागोस्, तैपनि म परमेश्वरमा आनन्द मनाउनेछु। ध्यान दिनुहोला, यो आराधना परिस्थितिले होइन, तपाईँको निर्णयले हुन्छ। त आज एउटा निर्णय गर्नुहोस्, जे भए पनि, जस्तो भए पनि म परमेश्वरको आराधना गर्नेछु, किनकि उहाँ योग्य हुनुहुन्छ, हिजो, आज र सधैँभरि। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान स्वर्गीय पिता, आज हामी तपाईँको अगाडि आनन्द साथ आएका छौँ। तपाईँ स्तुति, आदर अनि महिमाको योग्य हुनुहुन्छ। पिता, तपाईँको नाम महान छ, तपाईँको प्रेम अनन्त छ, तपाईँको विश्वासयोग्यता अटल छ। हाम्रो हृदयमा साँचो आराधनाको आगो बाल्नुहोस्। जब जीवन गाह्रो लाग्छ तब पनि तपाईँको स्तुति गर्ने शक्ति दिनुहोस्। हाम्रो जीवन, हाम्रो शब्द, हाम्रो गीत सबैले तपाईँको महिमा देखाएको होस्। नेपालका हरेक कुनाबाट, हरेक घरबाट, हरेक हृदयबाट तपाईँको आराधना उठोस्। प्रभु येशूको पवित्र नाममा प्रार्थना माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज तपाईँको हृदयमा यो स्तुतिको गीत जागोस् र तपाईँको जीवन परमेश्वरको महिमाको लागि बनोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।